मलाई साथ दिनुहुनेछ, म उहाँलाई नजिकै बोलाउँदछु। मान्य रवि लामिछानेज्यूलाई म निवेदन गर्दछु, यहाँ यज्ञको प्राङ्गणमा आउनुभएको छ। हाम्रा केही यज्ञका मर्यादा छन्, केही नियम छन् र यसमा हामीलाई सरिक गराउनेछौँ र सबै मित्रहरूले हामीलाई साथ दिनुहुनेछ। म यज्ञका प्रधान आचार्य श्री नारायण प्रसाद गुरुलाई अभिषेक गरिदिनका लागि म निवेदन गर्दछु र हामी स्वस्ति वाचनका लागि कन्या गुरुकुलमका नानीहरू समेतलाई हामी जोड्नेछौँ र यज्ञका ब्राह्मणहरू पनि जहाँ हुनुहुन्छ सामूहिक स्वस्ति वाचन गर्नेछौँ। मैले यसको थोरै महत्त्व भन्न खोजेँ। मान्य रविज्यूले जुन निष्ठा र श्रद्धाका साथ राष्ट्र विकासका लागि, नेपाली जनताको हितका लागि जुन सङ्कल्प गर्नुभएको छ, यहाँ केही व्यवधान देखिएका छन्। ती सबै व्यवधानहरू यज्ञ पुरुष भगवानले वैदिक ध्वनिद्वारा यहाँको शान्ति होस्, राष्ट्र शान्ति होस्, यहाँको लक्ष्यमा यहाँ प्राप्त हुनुहोस्, यही हाम्रो सङ्कल्पका साथ यहाँलाई हामी अभिषेक गर्न गइरहेका छौँ। कृपया रविज्यू यहाँलाई थोरै झुकिदिनका लागि निवेदन गरेँ। आचार्यज्यूले यहाँलाई अभिषेक गर्नुहुन्छ। हरि ओम। स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येम क्षविर्यजत्राः, स्थिरैरङ्गै तुष्टुवागुंसस्तनु भव्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानो शशि भूमिसुतो पुरः गुरो सशक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु, सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु, अभीष्ट सिद्धिरस्तु। धन्यवाद। यहाँले अभिषेक ग्रहण गर्नुभएको छ र हामीले वैदिक विधिद्वारा उहाँलाई यो सम्पूर्ण अरिष्टको शान्तिका लागि यज्ञको प्रसाद स्वरूप उहाँलाई अभिषेक गरेका छौँ। अब म